तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। आज भदौ 4 गते भइसकेको छ। तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 681 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने यो सँगै कोरोना संक्रमितको जम्मा संख्या 28,938 पुगेको छ। त्यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साका 2 जना रहेका छन् भने काठमाडौँ, भक्तपुर, मकवानपुर र सुनसरीका एक एक जना रहेका छन्। र साथमा स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा भने वीरगञ्जमा 3 जना र हेटौँडाको 1 जनाको मृत्यु भएको समावेश गर्न बाँकी रहेको छ र यी सबै समावेश गरिसकेपछि कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या भने 124 पुग्न जान्छ। दर्शकवृन्द, त्यसैगरी हालसम्म नेपालमा 17,700 जना निको भएर घर फर्किसक्नु भएको छ भने 11,118 जना आइसोलेसनमा रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमित थपिनेमा काठमाडौँका 134 जना रहेका छन् भने ललितपुरका 17, भक्तपुरका 8, पर्साका 108 जना, मोरङका 69, रूपन्देहीका 52, धनुषाका 28, सुनसरीका 26, चितवनका 24, सर्लाहीका 11, बाँकेका 18, सल्यानका 17, झापाका 16, बाराका 15, सप्तरी र सुर्खेतका 13-13 जना, महोत्तरी र नवलपुरका 12-12 जना र जुम्लाका 9 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै महोत्तरीका 8, कपिलवस्तुका 6, कास्कीका 5, रौताहट, तनहुँ, दैलेख र डोटीका 4 जना, गोर्खा, लमजुङ, दाङ, अछाम र कैलालीका 3-3 जना, प्युठान र बर्दियाका 2-2 जना तथा ओखलढुङ्गा, पाँचथर, धादिङ, नवलपरासी, पाल्पा र डोल्पाका 1-1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने हालसम्म 2,23,62,935 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ भने 1,50,98,394 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र साथमा 7,85,212 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अबको खबरतर्फ लागौं। दर्शकवृन्द, सरकारले आफ्नो निर्णय अनुसार कोरोनाका बिरामीका लागि बेड नछुट्याए PCR टेस्टका लागि दिएको अनुमति खारेज गर्ने चेतावनी पनि दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निजी अस्पतालहरूले 20% र मेडिकल कलेजहरूले 1/3 बेड कोरोनाका लागि छुट्याउनु पनि निर्णय गरेको छ। तर कोभिड र नन कोभिडका बिरामीलाई एउटै अस्पतालमा राखेर उपचार गर्नु घातक हुने निजी अस्पतालहरूले बताइरहेका छन्। सरकारले चाहे केही निजी अस्पतालहरूलाई पूर्ण रूपमा कोभिड अस्पताल बनाउन सक्ने गरी निजी अस्पतालहरूको छाता संगठन Association of Private Health Institute of Nepal अफिनले बताएको छ। साथै सरकारले तोकेको शुल्कमा पनि अफिनको सहमति रहेको छ। यदि सरकारले PPE लगायतका सुरक्षा सामग्री उपलब्ध गराएमा मात्रै दैनिक 3500 देखि 15,000मा कोरोना संक्रमितको उपचार गर्न सकिने अफिनले बताएको छ। तर स्वास्थ्य मन्त्रालयले भने आफ्नो निर्देशन नमान्ने निजी अस्पतालहरूलाई PCR टेस्टका लागि दिएको अनुमति नै खारेज गर्ने चेतावनी पनि दिइसकेको छ। इपिसेन्ट कमान्ड सिस्टमको मंगलबार बसेको बैठकले सरकारको निर्णय नमान्ने अस्पताल तथा मेडिकल कलेजलाई ल्याब सञ्चालन गर्न दिएको अनुमति खारेज गर्ने र निर्णय नमान्ने सबैलाई ल्याब सञ्चालन गर्न दिइने निर्णय गरेको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि निजी अस्पतालहरूलाई सरकारले चेतावनी दिएको छ। सरकारले दिएका निर्णयहरू नमाने PCR lab बन्द गरिने चेतावनी समेत दिएको हो। आउनुहोस् अबको खबरतर्फ लागौं। दर्शकवृन्द, हालसम्म करिब करिब 50 देखि 55 जिल्लामा लकडाउन गरिएको छ। लकडाउन गरिएका जिल्ला कुन कुन हुन् त? आउनुहोस् यसबारे तपाईहरूलाई केही जानकारी दिन चाहे। ती जिल्लाहरू रहेका छन् काठमाडौँ, कैलाली, पोखरा, डडेलधुरा, बैतडी, चितवन, पाल्पा, सुर्खेत, धनकुटा, उदयपुर, तनहुँ, रुकुम पश्चिम, धादिङ, मकवानपुर, कञ्चनपुर, झापा, दार्चुला, मोरङ, बझाङ, जुम्ला, सिराहा, महोत्तरी, धनुषा, काभ्रेपलाञ्चोक, पर्सा, सप्तरी, बाँके, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, बर्दिया, रौताहट, कपिलवस्तु, दोलखा, नवलपरासी पश्चिम, सिन्धुपाल्चोक, गोर्खा, रामेछाप र अन्य लगायतका जिल्लाहरूमा भने लकडाउन गरिएको छ। दर्शकवृन्द, हामीले बताएका यी सबै जिल्लाहरूमा पूर्ण रूपमा लकडाउन गरिएको छ। यदि तपाईहरू लकडाउनमा घरबाट अत्यावश्यक काम बाहेक बाहिर निस्किनु भयो भने तपाईहरूलाई कडा कारबाही समेत गर्न सकिने बताइएको छ र लकडाउन तथा निषेधाज्ञा उल्लङ्घन गरे तपाईहरूलाई 1 महिनासम्म कैद पनि हुन सक्ने बताइएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि हामीले बताएका यी सबै जिल्लाहरूमा कडा लकडाउन गरिएको छ भने यदि तपाईहरू निषेधाज्ञा यानि कि लकडाउन उल्लङ्घन गरेर घरबाट जथाभावी बाहिर निस्किनु भयो भने तपाईहरूलाई 1 महिनासम्म जेल सजाय हुन सक्ने बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर बैंकहरू सम्बन्धी रहेको छ। बैंकहरू कुन कुन जिल्लामा र कहिले कहिले कतिखेर खोलिने भएको छ, आउनुहोस् तपाईहरूलाई यसबारे पनि जानकारी दिउँ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञामा बैंकहरूको सेवा भने सञ्चालन हुने भएको छ भने अन्य जिल्लाहरूमा पनि बैंकहरूको सेवा भने सञ्चालन नै रहने बताइएको छ। नेपाल बैंकर्स संघका अध्यक्ष भुवन दाहालले बैंकहरूले सेवा दिने बताएका छन्, तर सीमित शाखा सञ्चालनमा आउने उनको भनाइरहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले नै बैंकहरूलाई खुला राख्न दिने निर्णय गरेका हुन्। अत्यावश्यक क्षेत्र भएका कारण बैंकहरूलाई सीमित कर्मचारीहरू राखेर सेवा सञ्चालन गर्न दिइने निर्णय भएको छ। यानि कि दर्शकवृन्द, अध्यक्ष दाहालले एक बैंकले काठमाडौँ उपत्यकामा बढीमा 8वटा मात्रै शाखा कार्यालय खोल्न पाउने बताएका छन् भने अन्य जिल्लाहरूमा पनि यसै क्रममा कम कम शाखा खोलेर बैंकहरू खोलिने बताइएको छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि लकडाउनमा पनि बैंकहरू खुला रहने भएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूले लकडाउनमा के के गर्न सक्नुहुन्छ र कुन कुन साधनहरू खुल्ने भएका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारे पनि केही जानकारी दिउँ। दर्शकवृन्द, निषेधाज्ञा यानि कि लकडाउनको समयमा खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी भण्डार तथा वितरण सम्बन्धी सेवा सञ्चालन गर्न पाइने भएका छन् भने त्यस्तै बिउ बिजन, मासुजन्य पदार्थ, दाना र भेनेटरी, बैंक, बिमा, औषधिजन्य सामग्री, स्वास्थ्यसँग सम्बन्धित अन्य सामग्री, खानेपानी, ग्यास, पेट्रोलियम पदार्थ, फोहोर मैला व्यवस्थापन आदि सेवा पनि सञ्चालनमा हुने सरकारले नियम बनाइसकेको छ। र त्यस्तै एम्बुलेन्स, शववाहन, दमकल, कूटनीतिक नियोग, डाक तार वा टेलिफोन सेवा, प्रिन्ट वा सरकारी छापखाना सम्बन्धी कार्य, सञ्चार सेवा, विद्युत सेवा, मृत्यु संस्कार सम्पन्न गराउने व्यक्ति चढेको सवारी साधन लकडाउनमा सञ्चालन हुन पाउनेछन् भने विवाहका लागि 7 जना जन्ती मात्र जान पाउने प्रावधान राखिएको छ। यानि कि तपाईहरू कसैको विवाह हुँदैछ भने तपाईहरूले 7 जनालाई मात्र बोलाउन सक्नुहुनेछ। यसबाहेक कोभिड-19 को क्वारेन्टाइन आइसोलेसनको व्यवस्था सम्बन्धी काममा रहेको सवारी साधनलाई फोटोसहितको परिचय पत्र र कार्य प्रयोजन खुल्ने सामग्री देखाएमा पनि छुट दिइने भएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि हामीले बताएका यी सबै काम र साधनहरू लकडाउनमा पनि सञ्चालनमा आउने भएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, मंगोल होप युट्युब च्यानलबाट अपलोड भएको देशद्रोही बोलको गीतमा नेपालको झण्डा जलाएको बारे चौतर्फी विरोध भएपछि गायक सहित 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। योभन्दा अगाडिको रिपोर्टमा तपाईहरूलाई एकजना पक्राउ परेको बताएका थियौं भने अहिले 9 जना पक्राउ परिसकेका छन्। मकवानपुरको पूर्वी क्षेत्र बागमती गाउँपालिकामा खिचिएको एउटा भिडियो र त्यस सम्बन्धी फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। चौतर्फी विरोधपछि उक्त गीतमा झण्डा जलाएको क्लिप हटाएर मंगलबार फेरि युट्युबमा अपलोड गरिएको छ। नेपालका बाहुन छेत्रीलाई शरणार्थी भन्दै गाली गरिएको उक्त भिडियोमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, माधव कुमार नेपाल, पूर्व राजा ज्ञानेन्द्र शाह लगायतको फोटो पनि जलाइएको छ। र दर्शकवृन्द, यस्तो कार्य गर्ने व्यक्तिलाई 3 वर्ष कैद हुन सक्ने र साथमा 30,000 जरिवाना हुन सक्ने बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सरकारले विदेशबाट आएका नेपाली नागरिकलाई राख्ने क्वारेन्टाइनको व्यवस्था गर्न नसक्दा उद्धार प्रक्रिया स्थगन गरेको छ। कोभिड-19 को संक्रमित भएका मुलुकबाट आएका नागरिकहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। सरकारले चौथो चरणको उद्धार उडान भइसक्दा पनि विदेशबाट आएका नेपाली श्रमिकहरूलाई व्यवस्थापन गर्ने भौतिक पूर्वाधार निर्माण गर्न नसक्दा पाँचौं चरणको उडान हुन नसकेको हो। पाँचौं चरणको चाँडै उद्धार उडान हुन नसक्दा 42,170 जना अझै विदेशमा अलपत्र अवस्थामा छन् भने यसभन्दा अगाडि स्वदेश फर्कनेका लागि 94,133 जनाले सम्बन्धित नेपाली दूतावासमा आवेदन दिएका थिए। 58 मुलुकबाट 330वटा उडानबाट भई 51,963 जना स्वदेश फर्किसकेका छन् भने क्वारेन्टाइनको लागि होटलको व्यवस्थापन हुन नसक्दा पाँचौं चरणको उद्धार उडान अन्यलमा परेको छ। पछिल्लो समय देशभर कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। कोभिड-19 व्यवस्थापन सीसीएमसी केन्द्रले क्वारेन्टाइनका लागि ठाउँ र होटलको तयारी नहुँदा केही समयको लागि उद्धार उडान स्थगन गर्न सम्बन्धित विभाग तथा मन्त्रालयलाई अनुरोध पनि गरिसकेको छ र यो स्थगित पनि गरिएको छ। र दर्शकवृन्द, एयरपोर्ट भदौ 15 गतेपछि खोल्ने बताइएको छ र उद्धार उडान पनि अब केही दिनमै खोल्ने बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा घिमिरेको अन्त्येष्टि गरिएको हो। राष्ट्रकवि सम्मान स्वरूप नेपाली सेनाको एक टुकडीले सलाम अर्पण गरेको थियो। यसअघि काठमाडौँको कपुरधारा स्थित निवासमै पुगेर उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले घिमिरेको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाउँदै श्रद्धाञ्जली अर्पण गरेका थिए। घिमिरेको 101 वर्षको उमेरमा मंगलबार साँझ 5:55 निवासमै निधन भएको थियो। तपाईहरूले उहाँको आत्मशान्तिको लागि हामीलाई कमेन्ट बक्समा राष्ट्रकवि माधव प्रसाद घिमिरेको आत्माले शान्ति पाओस् भनेर हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय परीक्षा बोर्डले कोरोना भाइरसको बढ्दो संक्रमणकै अवस्थामा माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल प्रकाशित गरेपछि कक्षा 11 मा भर्नातर्फ विद्यार्थीको ध्यान गएको छ। तर भर्नाको लागि निधो भने भदौ 15 गतेपछि मात्रै हुन सक्ने अधिकारीहरूले बताएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गोहनाथ गौतमले सरकारले विद्यार्थीको शैक्षिक सत्र खेर जान नदिने उद्देश्यले नै संक्रमण बीच नतिजा सार्वजनिक गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भर्नाको निधो भदौ 15 गतेपछि मात्रै हुनेछ। सरकारले भदौ 15 गतेसम्म शैक्षिक संस्था भर्ना लगायतका प्रक्रियामा रोक लगाएको छ। त्यसैगरी यसपटक कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीले अब कक्षा 12 मा जानु अघि नै कक्षा 11 मा उत्तीर्ण गरेको हुनुपर्ने नियम बनाएको छ। विद्यार्थीहरूलाई कक्षा 11 को उत्तीर्ण भएको परीक्षाफल दिएपछि मात्रै कक्षा 12 मा लैजाने मिल्ने गरी नयाँ प्रावधान बनाइएको जानकारी परीक्षा नियन्त्रक खकुरेलले जानकारी दिनुभएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि एसईई पास गरेका विद्यार्थीहरूको 11 मा भर्ना अब भदौ 15 गतेपछि नै गर्ने भएको छ भने 11 मा अध्ययन गर्ने विद्यार्थीहरूले 12 मा जानु अघि नै कक्षा 11 उत्तीर्ण गरेको हुनुपर्ने नियम पनि बनाएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। र साथमा दर्शकवृन्द, कक्षा 11 र 12 को परीक्षा हालसालै नहुने बताइएको छ र कक्षा 11 र 12 को परीक्षा पनि भदौ 15 गतेपछि सरकारले पुनः निर्णय गर्नेछ। त्यसपछि नै कक्षा 11 र 12 का विद्यार्थीहरूको परीक्षा हुने बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक हप्ताभित्र पार्टीमा नयाँ निष्कर्ष सहित अगाडि बढ्ने परिस्थिति निर्माण हुने बताएका छन्। प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी शर्मा ओलीले 5 दिनको म्याद तोकेपछि पार्टीभित्रका विवाद मिलाउन कार्यदल बनेको र सचिवालय बैठक पनि बसेको सन्दर्भ जोड्दै प्रचण्डले अबको एक हप्ताभित्र नयाँ निष्कर्ष आउने बताएका छन्। प्रचण्डले बुधबार पार्टी एकातर्फ उन्मुख भए पनि विवाद समाधान भइ नसकेको जानकारी पनि दिएका छन्। प्रधानमन्त्रीले एउटा विश्वासका आधारमा पाँचौं दिनमै नयाँ परिस्थिति बन्छ भन्नुभएको थियो। यसबीचमा हामीले विवाद समाधानका लागि सुझाव दिन कार्यदल बनायौं र सचिवालय बैठक पनि गर्यौं। प्रचण्डले भने अब एक हप्ताभित्र नयाँ निष्कर्ष सहित जाने परिस्थिति बन्छ। अध्यक्ष प्रचण्डले पार्टी अब महाधिवेशनतिर केन्द्रित हुने भएकाले अहिले ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष पदबाट राजीनामा दिनु नपर्ने संकेत पनि गरेका छन्। आउनु अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लामो दूरीका सार्वजनिक यातायात भदौ 15 गतेपछि खोल्ने बताइएको छ भने एयरपोर्ट पनि भदौ 15 गतेपछि नै खोल्ने बताइएको छ। र साथमा रुसमा बनेको कोरोना भाइरसको औषधि पनि अब नेपालमा छिट्टै ल्याउने बताइएको छ। यति गते ल्याइन्छ भनेर तारिक चाहिँ तोकिएको छैन। यसबारे केही खबर आयो भने तपाईँहरूमाझ पक्कै पनि जानकारी लिएर आउने नै छौँ। र साथमा विद्यालय खोल्ने सम्बन्धी पनि सरकारले भदौ 15 गतेपछि नै खोल्ने निर्णय गरेको छ। यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।